म चाहिँ काम गर्दा गर्दै पूजा कलेजबाट आइछन्, तपाईँहरूलाई देखाउँछु। यहाँ लगभग लगभग भ्याउनु लाग्यो। अब के भन्छ नै त, ऊ कलेजबाट आइछन् त्यो व्यक्ति अब जति अब चाहिँ नि। Hello, how are you?
मेरो पैसा
त्यति पैसा कोठा हेर न पहिला भित्र।
भनेको।
हेलो नमस्ते। ए नमस्ते दुईवटा हातले गर्नुपर्छ, कहाँ एउटा हातले गरिरहेको मैले नमस्ते होइन त। नमस्ते सबैजनालाई। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज फेरि न्यू दिन न्यू भ्लग लिएर म उपस्थित भइसकेको छु। यति बेला भयो 8:30 भयो। अनि बिहान उठेर घाम चर्किसक्यो। अनि बिहान उठेर टोयलेट गएर बुरुस गरेर चिया खाएर अनि भ्लग सुरु गरेको किन। अनि आज मैले के गर्छु, म आज चाहिँ घरको काम गर्दैछु कि कति बाहिरको मात्र भिडियो बनाइरहने। अनि फेरि पूजा बिहानै कलेज गइन्, अब चाहिँ मैले सरसफाइ गर्दैछु बिहान बिहानै। घाम त दिइसक्नु भएको रे, ऊ हेर्नै नसक्ने, हेर्दै आइसक्यो घाम। दिनुहुन्छ मलाई थाहा छ, घाम त आइरहन्छ। अनि अब म सरसफाइ गर्न जाँदैछु आज घरको, हिँड्नुहोस् त धन्नै। अनि अब ए यहाँ चाहिँ सामग्रीहरू सब रेडी भइसक्यो। देख्न सक्नुहुन्छ सरसफाइको लागि मैले सब सामग्री रेडी गरिसकेँ। अनि यतातिर पुरै लथालिङ्गै छ कि, पुरै लथालिङ्गै छ। अब यहाँ धुलोहरू सब आएको छ। अब यसलाई चट्ट सफा गरेर अनि कोठा नि मेरो कोठा, हाम्रो कोठा नि अन्धकार छ। पहिला अब लाइट बालेपछि उज्यालो भयो होला, मेरो थोपडा पनि उज्यालै देखियो होला। अनि यो चाहिँ मेरो कोठा हो, हामी सुत्ने कोठा, यहाँ पनि अन्धकार छ। अनि अब हुन त अब पूजाले गर्थेन, अब पूजा अब बिहान बिहानै जान्छन् नि त कलेज, अनि त्यही भएर भ्याउँदैनन्। आज यसो मेरो फुर्सद थियो, ए यहाँ पनि लाइट बाल्न बिर्सेछु। अनि मेरो पनि फुर्सद थियो, आज सुटिङ पनि छैन, सुटिङ भोलितिर छ। अहिले एम चाहिँ हस्पिटल चाहिँ जान पर्न सक्ने सम्भावना छ, हस्पिटलतिर चाहिँ जान्छु होला कामसाम भ्याएर गएर। अनि अब यो पहिला चाहिँ भाउजू सुत्ने कोठा हो, यहाँ पनि पुरै लथालिङ्ग लथालिङ्ग त छैन, ठिक ठिकै छ। अब ट्याक्क आज घरका झ्यालहरू पुस्ने, ढोकाहरू पुस्ने, पलङहरू पुस्ने भनेर रेडी भएको छु। हाम्रो चाहिँ यो स्टोर रुम हो। यहाँ प्याज छ, मकै छ, प्याज आलु मकै अनि अचारहरू सबै छ। यो हाम्रो स्टोर रुम हो। अनि यहाँ मकै पनि छ, हाम्रो पिङ्कीलाई खुवाउने मकै हो यो, होइन। अनि अब चाहिँ टक्क म सरसफाइतिर लाग्छु। सामान एउटा कोठाको सामान चाहिँ बाहिर निकालेर भ्याइसकेँ, यहाँ चाङ बनाएर राखेको छु। अब चाहिँ भित्र काम हुन्छ। अनि त्यसपछि अब यहाँ सामानहरू यहाँ एकैचोटि अब माथिको यो माथिको धुलो झार्दाखेरि त यहाँ तल बिस्तारामा भयो भने त सबै धुलोहरू पर्छ बिस्तारामा, त्यही भएर म कपडा जति मात्र। ए आमा हौ, उज्जवलले अस्ति मम्मीले भाउजूले पठाइदिएको कलर कति त माया गरेको होला नि। ओहो, हेर्नु त भाउजू, उहाँ त्यस्तो राखेको छ कलर, भाउजूको फोटो। यो चाहिँ भाउजूको माला, दाइ भाउजूको बिहाको माला। अब चाहिँ म धुलो झार्नको लागि चाहिँ नि कुचो कुचो पनि रेडी गरिसकेँ। के गर्ने गर्नै पऱ्यो होइन, बिचरा अब पूजालाई मात्र के गर्नु त अब। त्यही भएर अब चाहिँ म अब कहाँबाट सुरु गरौँ भन्दैछु कि धुलो झार्नको लागि। अब चाहिँ नि मैले ट्याक्क यहाँबाट धुलो झार्न सुरु गरेँ। अब टक्क टक्क धुलो झारेर पुरै कमिला। अनि एउटा कुरा देखाउँछु है, हाम्रो चाहिँ लास्टै के यो कमिला राति सुत्दा पनि आमा कता गयो यो यस्तो कमिला कति लाख बाहिर त झन् कति छ कति छ आमा, यिनलाई पनि व्यवस्था गर्न छ। अनि त्यही हो, अब क्यामेरा पनि एक्लै गरिरहेको छु, अब काम पनि एक्लै गरिरहेको छु। त्यही हो एउटा कोठा त, एउटा कोठा घुर झारेर अनि सब झ्यालहरू घुर झारेर यहाँ माथिको यताको सब घुर झारेर यो झ्याल पुछेर बिस्ताराहरू सब मिलाएर यो चाहिँ पोचा लाएर सब भ्याइसकेँ। यो भाउजूहरूको कोठा चाहिँ च्याक्क भ्याइसकेँ, पोचा पनि लाएर भ्याइसकेँ।
यो कोठा फाइनल भइसक्यो, यी चिसै छ अझै पनि ट्याक्क। ल हेर्नु भाउजू कोठा तपाईँको। अब चाहिँ नि म जाँदैछु अब अर्को कोठातिर। यहाँ चाहिँ पङ्खा चलाएर छोडिदिनु पर्छ कि। अब म जाँदैछु हाम्रो कोठो सफा गर्न। अनि अब यहाँ पनि उही भद्रगोलै छ। अब यो सामानहरू चाहिँ सब बाहिर फालेर यहाँ माथिको झुरसुर झारेर, यी हाम्रा फोटोहरू पनि छन् अलिअलि, अनि घुरसुर झारेर ट्याक्क अनि यसलाई पनि पुसपास गरेर छर्लक्क पारिसकेँ। यो पुसपास गरेर अब चाहिँ सामान सब यहाँ देखाउँछु म तपाईँलाई। सामान सब बाहिर फालेको छु त्यही। अब यो पुसपास पारेर रेडी भइसक्यो। अब यसमा त के भन्छ त्यसलाई मेट बिछ्याएर च्यादर बिछ्याएर तपाईँहरूलाई देखाउँछु त कस्तो हुन्छ। म चाहिँ काम गर्दा गर्दै पूजा कलेजबाट आइछन्, तपाईँहरूलाई देखाउँछु। यहाँ लगभग लगभग भ्याउनु लाग्यो। अब के भन्छ नै त, ऊ कलेजबाट आइछ त्यो व्यक्ति हो व्यक्ति। अब चाहिँ नि हेलो, how are you?
मेरो पैसा
त्यति पैसा कोठा हेर न पहिला भित्र।
भनेको
कस्तो गर्मी, यहाँ भ्याइएकै छैन, कति कमिला थियो। यहाँ म बिहानदेखि कसिया कसिया छु। उताको पनि मैले उताको भ्याइसकेँ, मैले चिया खाएर मैले उता हेर कस्तो बनाएको।
कमिला त भएर कति लाग्यो क्या मान्छे।
अब यहाँ अब यो पुरै यता, अब यता स्टोर रुम बनाउनु भन्ने योजनामा छु म। यहाँ राम्रो भयो। ल म चाहिँ बुढीलाई कलेज पठाएर म आफै चाहिँ घर सफा गर्ने गर्छु। अझै लगभग लगभग भ्याएकै छैन। यहाँ त लथालिङ्गै छ, पुरै यस्तो छ, दुईवटा कोठाको घुर धुलो पुरै यस्तो। म त सफा गरेर जस्तो जताबाट पनि निकालिदिन्छु। अब फेरि अझै काम गर्छु। अब मैले तपाईँहरूलाई चाहिँ सबै फाइनल भएपछि देखाउँछु। यो चाहिँ सफा गरेर सबै भ्याइसकेँ, अलिअलि पसिना पनि आएको छ। अनि अब मैले कता कहाँबाट सुरु गरेको थिएँ अरे, यताबाट सुरु गरेको थिएँ, त्यहाँ त्यहाँ, अनि यहाँ, अनि गएर यतातिर अघि कति लथालिङ्गै थियो भने त छ्याक्क पारेँ। अर्को काम छैन। अब चाहिँ मैले नुहाइधुवाइ गर्छु, नुहाइधुवाइ गरेर खाना खान्छु। खाना खाएर मलाई चाहिँ हस्पिटल जान छ। मैले चाहिँ नुहाइधुवाइ गरेर खाना खाएर हिँड्न लागेको अब हस्पिटल। बाइकको त्यहाँ रेडी भएर बसिएको छ। अब त्यसलाई टक्कै स्टार्ट सिटार्ट गर्नुपर्छ। अनि भित्र जाउलो नि पाक्दैछ। अँ ल्याउ, अब निस्किन पऱ्यो। प्लास्टिकमा बाँध्दै है। अब कसरी लाने त भन्दै अब मिलेछ पनि। मैले हस्पिटलको पनि भिडियो बनाउँछु। म चाहिँ हस्पिटलमा आइसकेँ, तर लास्ट भिड छ हस्पिटल। पास नपाएर यहाँ बाहिर कुरिरहेको, मामाहरू माथि हुनुहुन्छ। अब पास ल्याएर मात्र माथि जानु पाइन्छ अरे, नत्र पाइन्न। चाहिँ हस्पिटलबाट आएर यहाँ घाँस काट्न आएको। कहाँ भन्दा खेतमा। मसित बाबु छोरो पनि आएको। ओ अब चाहिँ हामी बाउ छोराले यहाँ घाँस काट्दैछौँ। काका भतिज बाउ छोरा जे जे भने पनि। अब बाबु ल समात्नुहोस् त, समात्नुहुन्छ कि नै? पख्नुहोस् ल, समात्नुहोस् है। ल राम्ररी गर्नु है, फेरि बिगार्नु होला है, बिगार्नु भने कुरो बिग्रिन्छ है। अनि इक्जाम सकियो?
इक्जाम सकियो।
अब कहिले त इक्जाम?
अब खै।
फर्स्ट भइन्छ कि भइन्न इक्जाममा?
भइन्छ क्या।
भइन्छ क्या हो? काट्ने ठुल्यामा त पनि। ल अब बिस्तारै काट्ने हो। यहाँ कहाँ भुइँमा देखाएको त?
भुइँमा कहाँ देखाऊ?
त्यहाँ फेरि घाँस काट्न आउँछ?
आउन्न।
हँ?
आउन्न।
सिक नि त, घाँस काट्न सिक्न पर्यो नि त। पर्यो कि नै?
पर्यो, सिकौँ न।
पख अहिले। घाँस काट्न सिक्न पर्छ, बढार्न सिक्न पर्छ।
बढार्न त आउँछ।
तिमी जत्रैमा डेडीले कति गर्नुहुन्थ्यो। बढार्न आउँछ?
आउँछ।
कपडा पखाल्न आउँछ कि नै?
आउँछ।
आउँछ?
भान्जेको त धोइदिन्छु।
भान्जे कहाँ छन् त नि बिचरा? भान्जे काठमाडौँ हुन्।
भान्जेको धोइदिन्थ्यो पहिला पहिला।
हो र? काकाको पनि धोइदिनु पर्यो नि त।
हजुरको त त्यत्रो ठुलो कहाँ धुन सक्छु नि?
हजुरको काकीले धोइदिनुहुन्छ भन नि त। त्यति भन्न नि आउँदैन।
भुइँमा देखाएर सबै के अरे कुरा आउनुहोस् त। खै तपाईँले घाँस काट्नु त आउँछ कि नै?
किन?
ल त उताबाट त्यो तपाईँ लेफ्टी हो,
कता?
यता मतिर फर्किनु है त। अब त्यहीँ बसेर काट्नु त। अलि हात काट्लाई ख्याल गर्नु है त। ल काट्नुहोस् त। हो, भेरी गुड। यसरी घाँस काट्ने। हात काट्नु होला है, बिस्तारै काट्नु है त। आउँदो रहेछ। तिमी जत्रैमा हामी कहाँ घाँस काट्न जान्थ्यौँ थाहा?
कहाँ?
पहाडको खरबारी कति टाढा थियो थाहा?
कता? यो काट्दिउँ?
गल्याङ थाहा?
यो।
गल्याङ थाहा कि नै?
गल्याङ?
अँ, गल्याङ थाहा कि छैन?
बा। थाहा।
हो, त्यो गल्याङ भन्दा अलि यता जिरो थाहा नि?
अँ।
हो।
जिरो?
अँ, त्यत्रो घाँस काट्न पर्थ्यो हामीले।
बाबा।
ल भयो, जान्नु भएको रहेछ। अब यता आउनुहोस्, यहाँ ल्याउनुहोस् त हैँसा।
रोक्नु न।
त्यहाँ ऊ छ क्या, के अरे ऊ छ, काटिन्छ।
के?
के अरे?
नकाटौँ?
नकाट। ल ल ल ल ल, समात्नु। राम्ररी क्यामेरा गर्नु है। ओ भेरी गुड, म सिकाउँदैछु। देखाउ काकालाई, हातमा लाउला। काकालाई तरुलको पात देखा त। ए हो, ल ल ल भयो। बसेर काट्ने हो नि घाँस।
उभिएर काट्नु मजा लाग्छ।
हो।
यो?
अँ अँ, हात काट्लाई। ल ल ल ल, अब चाहिँ म घाँस काट्छु र घर जान्छु। घाँस काटेर आइसक्यौँ। यी घाँस यहाँ छ। पिङ्कीजी, पिङ्की, आओ आ आ, खा घाँस खा, घाँस खा, घाँस खा। यहाँ चाहिँ लास्टै फोहोर हो। यो चाहिँ सफा गरिदिन्छु कि खोरभित्र, म खोरभित्र छिर्दैछु। यहाँ आउनुहोस् ल उज्जवलजी, त्यो कुचो मलाई
कमिला हेर्नु न कमिला।
अँ, के त केही हुन्न, कुचो ल्याउनु मलाई। यो पुरा भित्रको बढार्न पर्यो के।
मलाई दिनु है त अनि।
ल के ल, भित्रको बढाएर दिन्छु कि ल। ल के ल, समात त ल।
ल।
यता खोरभित्र देखाउनुहोस् है।
आता ता मरे।
यो ल। ह्यान्डसम देखियो।
कालो।
मोबाइल कमाउने। अलि पछाडि जाऊ।
छडी।
ए, यो रोसी यहाँ रहेछ, म खोज्दा खोज्दा बल्ल भेटेँ। लास्टै कालो देखियो।
अँ, लास्टै।
हो र?
अँ। फेरि मलाई ठोक्नु होला है।
म चाहिँ यो घाँसको मुठो बाँध्दैछु कि अब यसलाई टेरेप्प बाँधिदिएर झुन्डाइदिएपछि मजाले छान्छ, मटाउँछ। होइन उज्जवल?
हो।
कहाँ पुगेको र? अलि अगाडि।
पुरै देखाइन कि।
अगाडि आऊ। यता घुम। यता आऊ के?
पुरै देखिनु भयो।
कहाँ अगाडि आऊ। यस्तो मुठो बाँध्न आउँछ?
ना।
किन आउन? कता गयो अड्काउने यसको? त म कहाँ घर आएँ? म खोर बढाएर आएको। घाँस काटेर आएको, घाँस काटेर आएर खोर बढाएको। यता चाहिँ पूजाले कपडा धुँदैछ नि।
लास्टै गर्मी छ नि होइन? अनि तरकारी पाकिसकेको?
कोक किन्नु त।
कोक किन्नु त?
गरममा कोक खान्छ।
ए ल।
जस्तो छोप्ने भएको सन्जोग
के भएको?
छोप्नु चाहिँ भएको सन्जोग।
कहाँ बजारबाट लिएर आएको रे? ए ल ठिक छ। अहिले चाहिँ पूजाले कपडा धुँदैछन्। अब मैले फेरि अझ एउटा काम भ्याउँछु र अनि
माथि कपडा पखाएको
अब मैले तरकारी पाकी भ्याएकै छ। अब मैले त बाख्रालाई दुध खुवाउँछु। ल ल ल ल खा। मजाले खा ल। दुध पनि खुवाउँछु कि ल। यस्तरी खान्छ नि यसले। आमा, यसलाई त यस्तो मैले सुसार गर्छु बाख्रालाई। बिस्तारै खा, बिस्तारै खा, गर्मी छ, आरामले खा, आरामले नातिकन खा। होइन लुँडो हाले खा, होइन चबाउन नसकेर लुँडो हालेर खा। गर्मी पनि कति साह्रो आमा, पोलिसक्यो के पसिनाले हपहप्ती बना, लास्टै गर्मी छ के। ल खा मजाले, खा यो पिङ्कीलाई। तुरेती पक। अब तँलाई फेरि अब यसलाई तातै सकिएको दुध ल यसो दुध खानलाई आ उभे ल ल ल। तातो भएछ यसलाई, तातो खा खा, तातो भएछ कि मजाले खा। खाना पोलेर यसलाई। बिहान उठ्यो, अब घरको सरसफाइ गर्ने, यताउति हस्पिटलतिर जाने, यताउति काम गरियो। लगभग अब साँझ साँझ पनि कति बज्यो भन्दाखेरि 7 बज्न लागेको रहेछ। लगभग लगभग आजको मेरो दैनिकी चरी अन्तिम अन्तिम चरणमा छ। ल दुध खुवाएर पनि भ्याइयो। के हो तिमी फेरि घरि तल कपडा धुने, घरि माथि कपडा धुने? अघि भर्खर तल कपडा धोइरहेको थिएँ, अहिले फेरि छतमा आएर कपडा धोएँ। के पूजा यो पारा? अघि भर्खर तल कपडा धोएको थियो, अहिले फेरि यहाँ कपडा धोइछौ।
तल भिजाएर तल धोएँ, माथि भिजाएको माथि धोएँ।
कपडा दुई ठाउँमा हो। ए ल बधाई छ त्यसो भए। अनि मैले चाहिँ बाख्रालाई दुध सुध खुवाएर ओरेर बाख्रा साख्रा हाँस थुनेर रुखुन एकछिन, अनि हाँस थुनेर सबै थोक गोठलै काम भ्याएर अनि नुहाइ त गरिनँ, बिहानै नुहाएको थिएँ।
प्याज काटिदिन्छु।
अनि त्यसो मुखसुख धोएर त्यो कपडा पसिना पसिना गर्न आएको थियो, त्यो कपडा फेरेर अनि छतमा आएको त फेरि कपडा धोइरहेछ नि। अनि त्यसपछि अब आज मैले के के होइन टी सर्ट पुरै पसिनाले भिजेको थियो। अनि त्यसपछि आज मैले के के काम गरेँ तपाईँहरूले लगभग सबै हेरिसक्नुभयो होइन। अनि अब त्यही हो, अब साँझ पनि परिसक्यो, भ्लगलाई यतै इन्ड गर्न चाहन्छु। अनि त्यही थियो, सधैँ भनिरहने लाइक सेयर कमेन्ट सब्सक्राइब भनिरहने, त्यही हो, अरू के भन्न छ र। अनि त्यही भन्दै मेरो channel like share comment subscribe गर्नुभएको छैन भने ट्याक्क लाइक सेयर कमेन्ट सब्सक्राइब गरेर जोडिनु होला, साथ सपोर्ट माया हौसला दिनु होला। अब फेरि भोलि न्यू दिन न्यू भ्लग लिएर म उपस्थित हुने नै छु। त्यति मेरो च्यानलमा जो जो जोडिनु भएको छ सम्पूर्णलाई मिठो माया, मिठो सम्झना, मिठो नमस्ते है त भन्दै म पनि बिदा हुन्छु। जय नेपाल।